हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ र हजुरहरूलाई आज बुलबुलेमा पनि स्वागत छ। आज चाहिँ हामी बुलबुले आएका छौँ। मिल्यो भनेदेखि हामी यसमा चाहिँ आर्ट पनि गर्छौँ, के कस्तो हुन्छ रमाइलो। हजुरहरूलाई म बुलबुलेको केही सिनहरू पनि देखाउँछु र आर्ट गरेर पनि देखाउँछु। बरपिपलको बोर्ड छ यहाँनिर, यस्तो राम्रो छ यहाँनिर। हजुरहरूलाई एउटा कुरा भनौँ, म एकचोटि चाहिँ 3 बजे राति पनि यहाँ पूजा गर्न आउँथेँ। त्यो 3 बजे राति चाहिँ किन पूजा गर्न आएको भन्दा ग्रहदशा के के भन्नुभयो बाहुनबाले, अनि त्यसपछि यहाँ पूजा गर्न आएको छु। यस्तो राम्रो छ यो, मलाई कति पनि डर लाग्दैन थियो। 3 बजे राति जाडो महिनामा उठेर नुहाएर चिसोमा त्यसरी आउने गरेको थियो। अनि यो चाहिँ बुलबुले ताल, बुलबुले ताल भनेको यही हो। यहाँ चाहिँ बुलबुल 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 पानी आउँछ, तर अहिले चाहिँ देखाएको छैन। ऊ त्यहाँ अलिअलि पर पर देखाएको छ। पानीको समस्या भएको बेलामा चाहिँ यही बुलबुले तालमा आएर नुहाउने, कपडा धुने, खाने सबै सबै गर्ने चाहिँ यही पानी नै हो सुर्खेतवासीहरूले। यो पार्क जस्तो हो। यो पहिला पहिला चाहिँ धेरै राम्रो थियो अरे सुरु सुरुमा, बिचमा चाहिँ यसको अब त्यो राम्रोपन घट्यो, पछि फेरि यसमा फेरि सुधार हुँदैछ। अहिले चाहिँ गेटमा पनि टिकट पासको व्यवस्था रहेछ। अब आर्थिक सङ्कलन हुँदै गएपछि, बढ्दै गएपछि, सबैको ध्यान यसमा गइसकेपछि यो चाहिँ राम्रो पर्यटकीय स्थल बन्ने देखिएको छ। उहाँ पर चाहिँ हाम्रो साथी रश्मि म्याम देखिसक्नु भएको छ। आज उहाँले आफ्नो दुईवटा बाबुहरूलाई पनि सँगै लिएर आउनु भएको छ, आर्ट गर्ने, आर्ट सिक्ने र एकछिन भए पनि सँगै घुम्ने भनेर। यहाँ चाहिँ मेरो एकदम साथी भनौँ, छोरी भनौँ, गाली खाइरहने मान्छे भनौँ, जे जे भनौँ, सङ्गीता पनि आएकी छ एकछिन मसँग। उसलाई पनि आर्ट गर्न मन पर्न थालेको छ। पहिला चाहिँ खास मन पर्दैन, मलाई झ्याउ लाग्छ भन्थे। आजभोलि चाहिँ म पनि आर्ट गर्छु, मलाई पनि धेरै मनपर्छ भनेको छ। अनि हजुरहरूलाई एउटा अर्को पनि कुरा भनौँ, हामीले चाहिँ अलि अगाडि ऊ त्यहाँनिर पर एउटा बर र पिपलको रुख पनि रोपेका थियौँ। रुख नभनौँ, बिरुवा रोपेका थियौँ। अनि त्यो बिरुवा चाहिँ हुर्केपछि बढेपछि भोलि पर्सि त्यसको बिहे पनि गराइदिने भनेर हाम्रो कुरो भएको थियो। मिले यहाँ सुपर हिरो र सुपर हिरोको मम, हिरोनी मम भेट हुनुभएको छ।
आन्टी नमस्ते।
मेरो नाम दर्शन मिश्रा, मेरो गुरु सिन्धु दाहाल। आज हामीहरू यहाँ ड्रइङ गर्न आँटेको छौँ। Thank you.
म दिव्यांश मिश्रा, हाम्रो सिन्धु म्यामको म स्टुडेन्ट। अनि आज बुलबुलेमा हामी यहाँ आर्ट सिक्न आएको छौँ।
मेरो नाम रश्मि झा हो, म सिन्धु म्यामको।
कुन एक्जाम हो दिदीको आज?
हाई सङ्गीता, तिम्रो पनि परिचय देऊ त।
हाई आन्टी, नमस्ते। मेरो नाम सङ्गीता केसी हो। अनि म अहिले ब्याचलर फर्स्ट इयरमा हो।
तिमी कतिमा पढ्छौ? दर्शन त्यो गर बेबी, कस्तो राम्रो भइरहेको छ। दिव्यांशले पनि यहाँ मजासँग बनाइरहेका छन्। दर्शन त झन् एकदमै आर्टिस्ट। यहाँ म्याडमले पनि एकदम जाँगर लाएर बनाइरहनु भएको छ। के बनायो तिमीलाई थाहा छ?
के भन्छ यसमा?
त्रिभुज। त्रिभुज पढ्यो होइन र?
पढ्नबाट यसबाट के भन्छ?
त्रिभुज बनाउँदाखेरि तिमीलाई कस्तो भइरहेछ? उल्टो र सुल्टो दुवै गरिरहेछौ?
अँ
कस्तो रमाइलो लागिरहेछ हो?
ल दुवै भयो।
ल,
समोसा
समोसाको सेप बनायो है दर्शनले।
यसमा आलु भर्न मात्रै बाँकी छ, तर जे गर्दा पनि खुसी लागिरहेछ।
ऊ आलु यहाँ बनिरहेको छ।
मजा आइरहेछ।
सिक्नु एकदम खुसी लागिरहेछ।
के बनाएको सङ्गीता त्यो? यो के हो?
जिगज्याग लाइन।
Zigzag line, ups and down छ।
भएन भाइ।
त ह्यान्ड टाइम पनि भयो। यसको कलर मलाई कति मनपर्छ भने नि,
येलो येलो
होइन ओरेन्ज।
आजको चाहिँ हाम्रो यो के भन्छन् बुलबुलेमा गरिएको आर्टको प्र्याक्टिस मा चाहिँ बनाउनु भयो उहाँहरूले।
उठाउ न। यो मिलेन, यसले यो गर्थ्यो।
धेरै अरू पनि बनाउनु भएको छ, धेरै बनाउनु भएको छ यहाँनिर यस्तो। अब हजुरहरूलाई पनि यस्तो इन्ट्रेस्ट लाग्छ भनेदेखि नेक्स्ट नेक्स्ट भिडियोहरूमा चाहिँ हजुरहरूलाई पनि राख्नेछौँ, मतलब आर्ट सिकाउने छु, हामी सबैजना मिलेर सिक्नेछौँ। म्याम मुड फ्रेस भयो नि आज हजुरको?
हजुर, एकदम मुड फ्रेस भयो, रमाइलो भयो।
हजुर हजुर।
अलिअलि गर्दा स्टार्टिङै हो, तर पनि एकदम रमाइलो लाग्यो म्याम। त्यसको लागि हजुरलाई धन्यवाद।
हाम्रो चाहिँ यहाँ बुलबुलेमा यसरी पिकनिक कार्यक्रम पनि भइराखेको छ। हामी चाहिँ एक ठाउँमा बसेर आर्ट गऱ्यौँ। अब हामी सामान प्याकिङ गर्न तयारी गर्दैछौँ, किनभने अब घर पनि जाने बेला भयो। हामीले केही बेर यहाँ बसेर प्र्याक्टिस गऱ्यौँ, रमाइलो भयो।
सबैले।
छुट्टीको दिनमा चाहिँ बुलबुलेमा आन्तरिक पर्यटकहरूको सङ्ख्या राम्रै देखिन्छ, राम्रै हुन्छ। यहाँ पनि अब विशेष केही सुधार होला जस्तो देखिएको छ, नत्र पहिले पहिले चाहिँ अलि सोचे जस्तो छैन बुलबुले भन्ने सुन्नमा आउँथ्यो, अहिले त्यस्तो छैन, अहिले राम्रो छ। अब चाहिँ हामी बुलबुलेबाट फर्किँदैछौँ।
यो हजुरको
बुलबुले ताल मैले योभन्दा अगाडिको भिडियोमा हजुरहरूलाई देखाइसकेको छु, बोटिङ गर्ने ठाउँ पनि देखाइसकेको छु। अरू कुराहरू म बिस्तारै अरू अरू भिडियोहरूमा देखाउँदै जानेछु। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई रमाइलो लाग्यो होला भन्ने आशा गरेको छु। के कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनु होला र हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। हस् त नमस्ते, आजलाई यति नै, बाई।